सबैलाई जय गोर्खा, नमस्कार। दिल्लीबाट 40 to 45 degree टेम्परेचरको बिट्विनमा हामीहरू यहाँ दिल्लीमा बसेका छौँ र सबैजनालाई यस पेन्डेमिक अवस्थामा हाम्रोबाट एकदमै हार्दिक नमस्कार, ढोग अनि सबैलाई स्वस्थ रहनु भन्ने हाम्रो एउटा प्रार्थना सहित सधैँ नै रहन्छ। र म विशेष आज तपाईँहरूको बिचमा आएको कारण यो हो कि बहुतै जरुरी सूचनाहरू लिएर हामीहरू यसरी अनलाइन आएर, लाइभ आएर पब्लिकहरूसित, मान्छेहरूसित वार्तालाप गर्ने गर्छौँ र उनीहरूको कतिवटा पछि क्वेसन्सहरू आएको हुन्छ र हामी उनीहरूको इस्युजहरूलाई सल्भ गर्ने गर्छौँ। र आजको मेन विषय हो ट्रेन्सको। र जतिवटा पनि हाम्रोमा अहिले आजभोलि जुन चाहिँ यो अवस्था छ, यो क्राइसिस कोरोना भाइरसको अवस्थामा सबैजनाले देश परदेशमा बस्नुभएको हाम्रो सबैजना जति पनि सामाजिक संस्थाहरूबाट जोडिनु भएको छ या कुनै पनि अथोरिटीबाट जोडिनु भएको छ, सबैजनाले एकदमै आफ्नो आत्माले, एकदम भित्रबाट मनले, आफ्नो जातिको मायाले खटिरहनु भएको छ र सबैलाई नै बेस्ट रिसोर्स, होइन, सबैलाई नै बेस्ट एउटा आफ्नो सर्भिस दिउँ भनेर सोचेर सबैजनाले खटिरहनु भएको छ। हाम्रो भाइ बहिनीहरू विशेष गरेर आफूले आफ्नो घरको छाक काटेर पनि अरूहरूको एक टाइमको पेट भरौँ भन्ने हाम्रो यस्ता धेरै भाइहरू छन् नोइडातिर, हाम्रो यस्ता धेरै भाइहरू छन् दिल्लीतिर अनि अरू जग्गामा पनि। किनभनेदेखिको हामी इन्डियाभरि नै छरिएर बसेको एक्टिभिस्टहरूसँग आजको दिनमा काम गरिरहेका छौँ, एउटा एक्टिभिस्ट भएको कारणले, सोसियल वर्कर भएको कारणले। र विशेष गरेर चाहिँ आज चाहिँ के चाहिँ मेन टपिक हो भन्दाखेरि चाहिँ जुन प्रकारको यो जुन चाहिँ श्रमिक ट्रेनहरू दिँदैछ सरकारले, होइन, श्रमिक ट्रेनहरू दिँदैछ, त्यो अलग अलग लोकेसनबाट छोडिँदैछ, दिल्लीबाट या अरू पनि स्टेट्सहरूबाट, अनि जुन प्रकारको त्यो लिस्ट अकर्डिङ छोडिँदैछ। अनि त्यसमा चाहिँ के इस्युजहरू हुँदैछ, जस्तै अस्ति भर्खर पनि मुम्बईबाट एउटा ट्रेन छोडियो, होइन, त्यहाँको अवस्था यति अशोचनीय अवस्था थियो, यति खराब अवस्था थियो, हामीहरूलाई धेरै भाइ बहिनीहरूले भिडियो अडियोजहरू पठाउनु भए। आधा बाटोमा गएर उनीहरूले त्यो बाहिरको मान्छेहरू हाल्ने कोसिस गर्ने अथवा बाहिरको मान्छेले पथराउ गर्ने त्यस्तो प्रकारको अवस्थाहरू हुँदैछ। अनि कतिवटा जग्गामा चाहिँ ट्रेनको इन्फर्मेसन सही टाइममा नपुगेर, सही ढङ्गमा नपुगेर र सही टाइममा नपुगेको कारणले गर्दाखेरि चाहिँ धेरैजनाले त्यसको उपभोग चाहिँ गर्नु पाउनु भएन। र त्यसको लागि चाहिँ एकदमै सही तालमेलमा र सही कोअर्डिनेसनमा काम गरिदिनको लागि हामीहरू तपाईँहरूको माझ अपिल गर्न आएको हो। मेरो जति पनि भाइ बहिनीहरू छन्, देशभरि छरिएर काम गर्नुहुँदैछ आज, उनीहरूको माध्यमबाट, उनीहरूको भोइसबाट, उनीहरूले फेस गरेको त्यो बिचबाट चाहिँ त्यो कुरालाई चाहिँ म तपाईँहरू बिचमा राख्न आएको हो। र आस्ते आस्ते गरेर जति पनि यो गभर्मेन्टको प्रेसर गरेर यस्तो प्रकारले ट्रेनहरू छोडिँदैछ, त्यो ट्रेनलाई चाहिँ कसले सेक्युरिटी दिने, कसरी तिनीहरूलाई लाने? किनभनेदेखिको एउटा पश्चिम बङ्गालको ट्रेन हुन्छ, एउटा सिक्किमको ट्रेन हुन्छ। सिक्किमको ट्रेनमा उनीहरूले आफ्नो सिक्किमको सबै मान्छेहरूलाई, व्यक्तिहरूलाई भरेर लाग्छ। त्यो भित्र उनीहरूको पुरा फुल स्पेस भएको देखेर चाहिँ उनीहरूको मतलब आफ्नो स्टेटको सबैजना जग्गा जग्गाबाट सोरेर लगेपछि चाहिँ एटलिस्ट उनीहरूले त्यहाँ जग्गामा पुऱ्याएको छ। हाम्रो चाहिँ के भयो भन्दा जिटिए क्षेत्रको हाम्रो स्पेसल ट्रेन नभएको हुनाले या त हामीले नर्थ इस्टको ट्रेन भेटाउँदैछौँ या त हामीले पश्चिम बङ्गालको ट्रेन भेटाउँदैछौँ, जो चाहिँ एनजेपीबाट जान्छ। र त्यसमा पनि अर्को प्रब्लम छ, स्टपेजहरू, कति स्टपेजहरूमा कुचबिहारलाई दिँदैछ र कतिलाई त अस्ति भर्खर एउटा तेलङ्गानाको हाम्रो दुईजना भाइले सफर गरेको त्यो भिडियो पनि हामीहरूले हेऱ्यौँ, हामी माझ पनि आइपुगे। उनीहरूलाई त अझै त्यो पनि नरोकेर, किनभनेदेखिको number of people at least 40-50 त्यस्तो केही छ र त्यस्तो छ भने र त्यो चाहिँ एउटा इन्फर्म भयो भने मात्रै त्यो रोकिन्छ। जब हामीले राजु विष्टज्यूलाई बात गऱ्यौँ र उहाँले यो विषयमा एस्कालेसन गर्नुभयो, एस्कालेसन गर्नुभएको बादमा उहाँले यो विषय राख्नुभयो, डिआरएमसँग र रेलवे अथोरिटीसँग उहाँले राख्नुभयो र उहाँले रिक्वेस्ट गर्नुभएको छ जति पनि ट्रेनहरू नर्थ इस्ट जान्छ जो चाहिँ एनजेपीबाट पास भएर, चाहे त्यो सिक्किमको ट्रेन होस्, चाहे त्यो हाम्रो नर्थ बेङ्गलको ट्रेन होस्, चाहे त्यो हाम्रो तल कुचबिहार साउथ बेङ्गलको ट्रेन होस्, हामीलाई एनजेपीमा स्टपेज दिनुपर्छ भनेर उहाँले रिक्वेस्ट गर्नुभयो र त्यो हिसाबले स्टपेज पनि त्यहाँनिर हामीले पाउन थाले। हामीले आवाज उठाएनौँ भने, हामीले भनेनौँ भने गर्ने मेन मेन व्यक्तिमा, किनभनेदेखिको हेर्नुहोस्, there are two type of people working in it।
एउटा चाहिँ हामी हो भोलिन्टरीली काम गर्ने, हामी तपाईँ भाइ बहिनीहरू भोलिन्टरी काम गर्ने, हाम्रोमा कुनै एउटा रेस्पोन्सिबिलिटी छैन होइन। हामी एउटा हाम्रो मानवताको उसमा हामी सबै मिलेर काम गरिरहेको छौँ। तर हाम्रो एमपी हुनुहुन्छ, हाम्रो एमएलए हुनुहुन्छ, हाम्रो जति पनि क्षेत्रीय प्रशासनको अथोरिटी हुनुहुन्छ, उनीहरू त रेस्पोन्सिबिलिटी उनीहरूकोमा छ 100%। हाम्रो मान्छेलाई बचाएर सुरक्षित तरिकाले सरकारसँग लडेर हाम्रो मान्छेलाई सही ढङ्गमा सही तरिकामा आफ्नो घर लाने अनि सही तरिकामा उनीहरूलाई ट्रान्सपोर्टेसन दिने र सुरक्षित जग्गामा राख्ने उनीहरूको रेस्पोन्सिबिलिटी छ। हाम्रोमा एउटा जिम्मेवारी, हामीले एउटा जिम्मेवारी एउटा सिटिजन अफ the नेसनको हिसाबले हामीले काम गर्दैछौँ भलन्टरीली भनेपछि, किनभनेदेखिको उनीहरूलाई हामीले त्यो हाम्रो जग्गामा बसाएको छौँ ताकि हाम्रो भोइस हुन्थ्यो भनेर होइन, भोइस हुनुहुन्छ भनेर। र नोमिनेटेड पनि कतिजना तपाईँहरू हुनुहुन्छ, किनभने तपाईँहरूलाई जनताको सेवा गर्नु राखेको छ र तपाईँहरूले चाहिँ हाम्रो भोइस रेज गरिदिनुहुन्छ। र अहिलेको पेन्डेमिकको समयमा definitely I would like to appreciate everyone कि तपाईँहरूले गरिदिनु हुँदैछ। तर यस विषयमा म के भन्न चाहन्छु भन्दाखेरि, जस्तै नर्थ इस्टको ट्रेन भयो एउटा पर्टिकुलर डेस्टिनेसनमा, अब हामीहरूले म एउटा इक्जाम्पल दिन्छु, हामीलाई राजस्थानको शिखरबाट मल्टिपल टाइम भिडियो अडियोहरू सबै आएको आएकै छ। त्यहाँनिर हामीले डिएमसँग पनि बात गरिसक्यौँ, त्यहाँको लोकल त्यहाँको मान्छेहरूसँग पनि बात गरिसक्यौँ, सबैसँग बात गरिसक्यौँ। अनि उनीहरूले भन्नुहुँदैछ ट्रेन छ भने उनीहरूलाई सुरक्षित प्रकारले जयपुरसम्म छोड्ने उनीहरूले जिम्मा लिनुहुन्छ। र जयपुरमा आएपछि, किनभने यो नर्थ बङ्गालको यो पश्चिम बङ्गालको ट्रेन भएको हुनाले या नर्थ इस्टको ट्रेन भएको हुनाले, माइग्रेन्ट्स लेबरको लागि फ्री ट्रेन भएको हुनाले चाहिँ त्यहाँनिर हजार हजार मान्छे पुग्छ। र जुन चाहिँ हाम्रो व्यक्तिहरू छ राजस्थानभित्र, शिखरदेखिको त तपाईँ लिनुहोस् 1-2 घन्टाको फरक छ होइन, तर अरू जग्गाहरू कोटा लिनुहोस्, बिकानेर लिनुहोस्, अरू अरू जग्गामा पनि बस्ने हाम्रो माइग्रेन्ट लेबरहरू चाहिँ त्यो जग्गा आउँदा चाहिँ ओभरनाइट जर्नी स्पेन्ड गरेर आउनुपर्छ, 8 घन्टा या 12 घन्टाको जर्नी बिताएर जयपुर आउनुपर्छ। उनीहरूलाई चाहिँ दिल्ली आएको र जयपुर आएको इक्वल पर्छ र उनीहरूको लागि चाहिँ हामीले कसरी गाडी म्यानेज गरिदिने? अनि इभन हामीले लु गाडी म्यानेज गर्यो अरे, किनभनेदेखिको कतिवटा सोसियल यो संस्थाहरू हामीहरू काम गरिरहेको छौँ, हाम्रो दाजुभाइहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ, धेरैवटा संस्थाले गरिरहनु भएको छ। घरहरू छोडेर, आफ्नो बस्ने ठाउँहरू छोडेर उनीहरू रेलवे स्टेसनमा पनि पुग्नुभयो भने, त्यहाँनिर बाइचान्स सिट पाउनु भएन भने, त्यहाँनिर दिनु भएन भने यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? र म चाहिँ यहाँबाट हाम्रो एमपी श्री राजु विष्टज्यूलाई यो अपिल गर्न चाहन्छु, जति पनि जयपुरबाट जाने ट्रेनहरू छ, दुईटा ट्रेन छ अहिले हाम्रो नजरमा, र पनि नयाँ सेड्युल या नयाँ लिस्ट पनि निक्लिने छन् भन्ने कुरा छ, र अर्को एउटा फेरि गभर्मेन्टको एउटा नर्मल ट्रेन पनि आउनेछन्, त्यो यातायातको त्यो अलग्गै कुरा हो। तर म राजु विष्टज्यूलाई यो अपिल गर्न चाहन्छु, हाम्रो सिट सेक्योर होस्, हाम्रो जुन चाहिँ व्यक्तिहरू जयपुरसम्म आइपुग्छ, शिखरदेखिको जति 40-50 जना या 100 जना व्यक्तिहरू जयपुर आइपुग्छ, किनभनेदेखिको उहाँहरूले त घर छोडेर आइसकेको हुनुहुन्छ, सबै कुरो त काम धन्दा बन्द भइसक्यो उनीहरूको। मैले भनिरहेको छु हरेक टाइममा question, no food, no money for rent, गाडी भाडा छैन, किनभने हाम्रो व्यवसाय छैन अहिले, हाम्रो काम धन्दा टोटल बन्द भइसक्यो, आज 2-3 महिना भइसक्यो, हाम्रोमा एक दाना एक टाइमको खाने पनि भात छैन, भात खाने पनि एउटा हाम्रो हातमा केही छैन भन्ने अवस्थामा यस व्यक्तिहरूलाई हामीले नै उठाएर 1-2 बस लग्यौँ भनेदेखिको त्यहाँनिर चाहिँ उहाँहरूले ट्रेन पाउनु भएन भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ कसले लिने? या त उहाँले राजु विष्टज्यूले उहाँको लोकल एमपीहरूसँग कोअर्डिनेट गरिदिनुहोस्, कोअर्डिनेट गरेर हामी नाम दिन्छौँ, हामी लिस्ट दिन्छौँ हाम्रो भाइ बहिनीहरूको, हाम्रो माइग्रेन्ट वर्कर्सहरूको हामी तपाईँहरूलाई लिस्ट दिन्छन्, त्यो अकर्डिङ चाहिँ तिनीहरूलाई बोलाएर चाहिँ तिनीहरूलाई बोर्डिङ गराएर चाहिँ आफ्नो आफ्नो घर पठाओस्। नभएदेखिको अर्को अप्सन चाहिँ बस दिने। बस त एकदमै एक्सपेन्सिभ छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो, किनभने हाम्रो माइग्रेन्ट लेबरले पैसा दिएर घर जानु सक्दैन एउटा एउटा, किनभनेदेखिको धेरैलाई दिल्लीबाट पनि 8-9 हजार रुपियाँ लिएर लगेको हामीलाई थाहा छ, तर कतिजना 4,000मा पनि गए, कतिजना 4,500मा पनि गए, कतिजना 7,000को बिचमा पनि गए। तर हुने खाने जान्छ, नहुनेहरू चाहिँ जानु सक्दैन। र त्यसको लागि चाहिँ जता पनि यो राजस्थानको दुईटा स्टपेज ट्रेनको दुईटा ट्रेन छन् जुन जयपुरबाट, it has to be announce properly, मासमा पुगोस्, पब्लिकमा पुगोस्, हामीले आफू आफूमा राखेर र या त फेरि लिमिटेड टाइम पिरियड दिएर, किनभनेदेखिको यो सबै ट्रेनहरू भारत सरकारले, सेन्ट्रल गभर्मेन्टले आफ्नो यो माइग्रेन्ट वर्कर्सहरू चाहिँ घर जाओस् भनेर दिनुभएको हो र सबैजनाले यस चिजको चाहिँ उपभोग गर्नु पाओस् र एनाउन्समेन्ट प्रपर होस्, अगाडि नै होस्। र जुन चाहिँ दुईवटा ट्रेन हामीले ट्र्याक गरिरहेका छौँ जयपुरबाट जाने, त्यो ट्रेन चाहिँ हाम्रो एमपीज्यूको अफिसबाट कन्फर्म गराएर हाम्रा जति पनि राजस्थानभित्रको माइग्रेन्ट वर्कर्सहरू छन् उनीहरूलाई लानुहोस्। अर्को विषय चाहिँ सपोज हामीले राजस्थानबाट लान सक्दैनौँ भने कसै गरेर पनि उनीहरूलाई हामीले दिल्लीसम्म ल्याउने व्यवस्था मिलाइदिनुहोस् र दिल्ली ल्याएर हाम्रो एमपीज्यूले कतैनिर पनि कुनै पनि भवनमा उनीहरूको रहने व्यवस्था गर्नुहोस् अनि दिल्लीबाट जुनै पनि ट्रेन जान्छ त्यसमा उनीहरूको व्यवस्था गरेर तपाईँहरूले पुऱ्याइदिनुपर्छ भन्ने हामी अपिल गर्छौँ। म उनीहरूको आवाज तपाईँहरूलाई सुनाइरहेको छु, किनभनेदेखिको धेरैवटा अर्गनाइजेसन्समा धेरैवटा अथोरिटिजले आफ्नो हेल्पलाइनहरू जारी गरिरहनु भएको छ। ती हेल्पलाइनका व्यक्तिहरूलाई पनि म नम्र निवेदन गर्छु, राम्ररी ह्यान्डल गरिदिने। अहिलेको टाइममा अस्तव्यस्त भएको छ, मान्छे भोकाएको छ, तिर्खाएको छ, डराएको छ, मान्छेहरूकोमा केही पनि व्यवसाय छैन, घर छैन, केही छैन, लथालिङ्गै भएको छ, मरिरहेको छ, परिवारदेखिको छुट्टिरहेको छ। यति बेला उनीहरूले एउटा हामीले सफ्टली हामीले एउटा बात गर्ने हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ। धेरैकोबाट कम्प्लेन आइरहेको छ, कतिपय हेल्पलाइनहरू इस्यु भएका छन्, त्यस हेल्पलाइनहरूले राम्रो ट्रिट नगरेका, राम्रो डाइरेक्सन नदिएका, किनभनेदेखिको कतिजना व्यक्तिहरूले आफैले पनि अस्ति जस्तै गरेर चेन्नईबाट दुई तिनवटा हेल्पलाइनले, दुई तिनवटा व्यक्तिहरूले, बिमारीहरूले दुई तिनवटा हेल्पलाइनलाई फोन गरेर सोधेका थिए, पैसा त उनीहरूले दिएका थिए, तर पनि एउटा कसै अथोरिटीको थ्रुबाट बात गर्दाखेरि एउटा आफूलाई ढुक्क लाग्छ भन्ने एउटा मनको सान्त्वनाले गर्दा फोन गर्दाखेरि पनि एकदमै नराम्रो ढङ्गमा व्यवहार गरेको हामीलाई सुन्नुमा आएको छ, हाम्रोमा अडियोहरू आएको छ। र त्यस्तो प्रकारको चाहिँ हामीले नगरिदिउँ। हो, सबै अथोरिटी पनि अहिले किनभनेदेखिको कुनै पनि म्यानेजमेन्ट, कुनै पनि अथोरिटी चलाउने पनि एउटा मान्छे नै हुन्छ, एउटा व्यक्ति विशेषै हुन्छ, उनीहरूको पनि 10वटा पर्सनल इस्युजहरू हुन्छ र उनीहरूको पनि सिचुएसन्स हामीले बुझ्छु। तर सिचुएसन बुझ्दा बुझ्दै पनि हामीले पिपल इन डिस्ट्रेसलाई हेल्प गर्नु चाहिँ हाम्रो यो अहिले एउटा तपाईँ हाम्रो एउटा परम धर्म नै यही हो, भगवान्भन्दा पनि माथि हामीले यिनीहरूलाई हेल्प गर्ने। अनि अर्को विषयहरू जुन जुन स्टेटबाट, मुम्बईबाट, चेन्नईबाट र बेङ्गलोरबाट हामीले निवेदन गरेका गरेकै छौँ, जस्तो प्रकारले सिक्किमहरूले या अरू स्टेटले आफ्नो आफ्नो स्टेटका एउटा एउटा ट्रेन इस्यु गरेर लाँदैछन् माइग्रेन्टहरूको लागि। म फेरि पनि now and then म रिक्वेस्ट गरि नै रहेको छु हाम्रो एमपीज्यूलाई कि हामीलाई पनि एउटा एउटा ट्रेन तपाईँले हरेक स्टेटबाट गरिदिनु भयो भने देखिनको, अनि त्यसको बादमा तपाईँले लोकल अथोरिटीसँग, लोकल पुलिसहरूसँग बात गरिदिएर ताकि हाम्रो भाइ बहिनीहरू सुरक्षित घर पुगोस्। एउटा एउटा ट्रेन तिनवटा जग्गाबाट दियो भने हामीले धेरै मात्रामा हाम्रो यो प्रब्लम्सहरू, इस्युजहरू सल्भ हुन जान्छ। धेरै व्यक्तिहरू बसमा जाइरहनु भएको छ, बम्बईबाट, चेन्नईबाट, अरू अरू जग्गा, दिल्लीबाट पनि धेरै जानुभएको छ होइन। उनीहरूलाई पनि सेफ छैन, सिक्योर छैन, किनभने त्यो बसको स्पिडमा बाटोघाटोमा के हुन्छ, ठोकिन्छ या कुनै पनि प्रकारको लुटपाट हुन्छ, प्रब्लम हुन्छ सानो गाडीमा जाँदा या ठुलो गाडीमा जाँदा। यो पनि तपाईँहरूले एकदमै चिन्तनपूर्णले तपाईँहरूले सोचिदिनुहोस्। अनि हेल्पलाइन भनेको मैले या कुनै इन्डिभिजुअलले इस्यु गर्ने होइन, चारजना मिलेको एउटा ग्रुपले इस्यु गर्ने होइन। हेल्पलाइन भनेको एउटा हाम्रो एमपीको सोर्सबाट र हाम्रो उहाँ क्षेत्रीय प्रशासनमा अनि लोकल रेस्पोन्सिबल पोलिटिकल पार्टीहरूले जग्गा जग्गामा तपाईँहरूको सोर्स लगाएर एउटा रेलवे स्टेसनमा पनि हेल्पलाइन हुन्छ, हुनु पर्यो। किनभनेदेखिको जुन चाहिँ दिनमा चाहिँ बङ्गालको लागि जुनै पनि गाडी चल्छ, जुन व्यक्तिहरू जयपुरबाट चढ्छन् उनीहरूलाई कोअर्डिनेट गरेर, उनीहरूलाई एरेन्जमेन्ट गरेर, अलाइन गरेर सिटभित्र हाल्ने, गाडीभित्र हाल्ने। अनि अर्को विषय आउँछ, त्यो सबै ट्रेनहरू गएर चाहिँ एनजेपीमा चाहिँ स्टपेज पाउनुपर्छ भन्ने चाहिँ यो हाम्रो सबैको सोच विचार हो र यो हुनु पनि पर्छ र हुनु पनि पर्ने कुरा हो। र सबै जग्गामा तपाईँहरूले हेल्पलाइन गराइदिनुहोस्, हेल्प डेस्क बनाइदिनुहोस्, जिटिएले पनि हेल्प डेस्क बनाइदिनुहोस्। म्याक्सिमम नम्बर अफ पिपल अब अहिले जिटिएसँग एसोसिएट भएर काम गर्नुभएको पनि एकदमै धेरै सुविधा भइरहेको छ, उनीहरूले एकदमै राम्रो पर्फर्म गर्नुभएको छ। राजु विष्टज्यूसँग काम गर्नेहरूले सबैजनाले पनि राम्रो काम गर्नुभएको छ र सब जति पनि एनजिओ र प्राइभेट इन्डिभिजुअलले काम गर्नुभएको छ सबैजनाले राम्रोसँगले काम गर्नुभएको छ, गरि नै रहेको छ, हिँडि नै रहेको छ, डे टु डे व्यक्तिहरू बिजी नै भइरहेको छ, केही न केही हुँदैछ। But still the question is there, we have no food, we have no rent money, we have no fare, we have no job. घर चाहिँ कहिले लाने? This question Is still there. किनभनेदेखिको अब यो कोरोना भन्ने महामारी त हट्नु आँटेन र यससँग अब हामीले यसलाई वे अफ लाइफसँगै लिँदै नडराएर यसलाई बिट गर्ने हिसाबले सुरक्षित तरिकाले हामीले हाम्रो घर परिवारलाई चाहिँ सुरक्षित जग्गाले ढङ्गमा पुर्याउनु पर्यो। किनभनेदेखिको हिजो राति पनि बागडोग्रा एयरपोर्टमा धेरै टिकट्सहरू इस्यु भएका थिए, दिल्लीबाट, चेन्नईबाट, अरू स्टेटहरूबाट इस्यु भएका थिए। लास्ट मुमेन्टसम्म पनि उनीहरूलाई क्यान्सलेसनको कुनै पनि कन्फर्मेसन नआउँदाखेरि आज मात्रै पनि दुई चारजना बहिनीहरू गोर्खा भवनमा गएर दिल्लीमा बस्नु भएको छ। धेरैजना बेङ्गलोरमा, चेन्नईमा बिचल्ने भएको छ। किनभनेदेखिको जुन मुमेन्टमा चाहिँ कुनै पनि फाइनल एउटा डेस्टिनेसन हुन्छ, एउटा कुनै पनि फ्लाइट जान्छ जान्छ, अहिले घरमा मान्छे घर पुग्नुलाई बहुत धेरै खाँचो छ, स्पेसली बिमारीहरू जो चाहिँ फ्लाइटको द्वारा जाइँदैछ उनीहरूको लागि। उनीहरूले जब घर छोड्छ, होटेल छोड्छ, वापस उनीहरूलाई लिँदैन। Please understand, this is not normal life. We are dealing with the pandemic. हामीले पेन्डेमिकसँग डिल गरिरहेका छौँ, हामीले यो कोरोना भाइरससँग डिल गरिरहेको छौँ। नर्मल हुँदैन वापस त्यही घरमा जानु, छोडेर गएको चिजलाई त्यहाँदेखिको सडकमा आउँछ, सडकमा आएपछि झन् त्यस व्यक्तिको एकदमै अवस्था खराब भएर जान्छ। त्यही कारणले गर्दाखेरि कन्सर्न अथोरिटीलाई बस टर्मिनसमा पो भन्नुहुन्छ कि या इभन एयरपोर्टमा पनि तपाईँहरूले आफ्नो हेल्प डेस्क लगाइदिनुहोस्। इन्टरनेसनल इन्दिरा गान्धी एयरपोर्टतिर, चेन्नईको एयरपोर्टतिर, इभन रेलवे स्टेसन जहाँ जहाँबाट मेजरली ट्रेन जान्छ त्यहाँ तपाईँहरूको हेल्प डेस्क बसाइदिनुहोस्, आफ्नो मान्छेहरू बसाइदिनुहोस्। उनीहरूले एटलिस्ट कोअर्डिनेट गरेर पहिल्यै नै उनीहरूलाई जनाइदिन्छ कि अगाडिको प्रोसेस, अगाडिको स्टेप के छ। किनभने कुनै पनि टाइममा, आजको टाइममा कुनै पनि एडभाइजरी, कुनै पनि नोटिस, कुनै पनि सरकारले जारी गरेको या जसले पनि जारी गरेको चिज एकदमै फिक्स भएन, चेन्ज भइरहेको छ एकर्डिङ टु the situation. र according to the situation change हुनको लागि चाहिँ हामी प्रिपेयर हुनु पर्यो र हामी प्रिपेयर हुनुको लागि चाहिँ हामी आफ्नो स्ट्रेन्थन गर्नु पर्यो, हामी आफ्नो पोल्टो कस्नु पर्यो। र त कसैसँग पनि हामीलाई ग्रिभेन्सेस छैन, कसैसँग पनि हामीलाई सिकायत छैन। I am telling this thing मान्छेहरूको विषयमा। अनि धेरै कुरामा आइरहेको छ, धेरै हाम्रो एक्टिभिस्ट भाइहरूले कुरा गर्नुभएको छ, विभिन्न जग्गाबाट जति पनि श्रमिक ट्रेनहरू गए त्यस व्यक्तिहरूलाई लोकल हेल्पलाइन तिर लोकल त्यो एक्जिट पासको लागि फर्म भर्नु लगाए या उनीहरूको नम्बर कसले भरिदिएको फर्म भनेर सोध्दै, कहाँबाट भरिदिएको भन्दै, हाम्रो त्यो होइन, हाम्रो त्यो ड्युटी होइन। हाम्रोमा आएको लिस्टलाई हामीले स्लट वाइज, फेज वाइज अगाडि बढाउँ, न कि कसले भरिदिएको कसलाई अगाडि पठाउने, कसलाई पछाडि पठाउने। We are not authority for that. हामी त्यसको लागि अथोरिटी होइन। कोही पनि व्यक्ति होस्, चाहे आजको दिनमा म एउटा सोसियल एक्टिभिस्ट भएर मेरोमा एउटा शक्ति छ कि 10जना मान्छेलाई पठाउने मेरोमा एउटा क्षमता छ भनेदेखिको मैले त्यसलाई एकदम सेग्रिगेसन नगरिकन, भिक्टिमाइज नगरिकन त्यसलाई सहजै अगाडि पठाउन सक्नु पर्यो। कुनै पनि एउटा इभन एउटा ड्राइभर व्यक्तिले पनि त्यो काम गर्दैछ भनेदेखिको उनीहरूले गर्नु पर्यो, भिक्टिमाइज गर्नु भएन। कुनै पनि एउटा सर व्यक्तिले गर्नुहुन्छ भने टिचरले पनि गर्नु पर्यो, किनभने सबैजना मिलेर गरिरहेको छ। चाहे त्यो व्यक्ति कुनै पनि आइएएस, आइपिएस अफसर होस्, चाहे एमपीकैमा पनि किन नहोस्, चाहे जो पनि होस्, तपाईँकोमा आएको चिजलाई क्वेसन गर्ने तपाईँको केही अथोरिटी छैन। किनभने all these people are standard people. अनि हामीहरूले, हाम्रो एक्टिभिस्टहरूले त्यस त्यस व्यक्तिको फर्म भरिदिएका छन्, हामीले मात्रै होइन, हजारौँ एक्टिभिस्टहरूले फर्म भरिदिएका छन्, जसको चाहिँ नि टिकटक के भन्छ, टिकटक फोन भन्छ नि, त्यो नम्बर मात्रै दबाउने, स्मार्टफोन नहुनेहरू, गरिब दुखीहरू, जसकोमा चाहिँ एउटा आइफोन नहुनेहरू, जसकोमा नेटको फेसिलिटिजहरू नहुनेहरू, उनीहरूको फर्महरू हाम्रो एक्टिभिस्ट भाइ बहिनीले भरिदिएका छन्। र तपाईँले फोन गरेर डेफिनेटली कसले फर्म भरिदिएको भन्ने त डेफिनेटली वन्दना राईले भरिदिएको छ भने वन्दना राई नै भन्छ, राजेन सुब्बाले भरिदिएको छ भने राजेन सुब्बा नै भन्छ, दिनेश भाइले भरिदिएको छ भने दिनेश भाइलाई भन्छ, जसको पनि नाम भरेको छ त्यही भन्छ। र त्यो हिसाबले कसले फर्म अगाडि बढायो भनेर चाहिँ काम नगरौँ। म चाहिँ यो कुरालाई पछि एक्सपोज गर्छु। मेरोमा सब निकै आइसकेको छ कम्प्लेन्टहरू। हाम्रोमा एउटा यति पनि तपाईँहरूले ध्यान राख्नुहोस् कि आजको दिनमा हरेक मान्छे चाहिँ चलाक छ, रेकर्डिङ राख्छ भनेर सबैले रेकर्डिङ राखिरहेको छ त्यस विषयहरू। हाम्रोमा केही अथोरिटी छैन कि यसको फर्म अगाडि पठाउनुपर्छ पहिला, त्यसको फर्म अगाडि पठाउनुपर्छ भनेर। अनि एउटा बेङ्गलोरमा पनि एउटा कन्ट्रोभर्सी भइरहेको छ, त्यहाँको भाइहरूले मलाई निकैले कम्प्लेन गरिरहेको छ फोनमा मार्फत या हाम्रो एक्टिभिस्टहरूसँग बात भइरहेछ। त्यहाँनिर हेर्नुहोस्, न कुनै एमपीले न कुनै अथोरिटीले कुनै पनि बस दिएको छैनन्। जति पनि बस तपाईँहरू आउनु हुँदैछ, तपाईँहरू आउनु हुँदैछ भनेदेखिको आफ्नो खर्चले आउनु हुँदैछ, that is taken as private affair. तपाईँको प्राइभेट आफ्नो खर्चले त तपाईँले बस छ भनेर सोध्नु भने डेफिनेटली उसले त्यहाँनिर तपाईँलाई यति किराया लाग्छ भन्छ। सपोज त्यही बसहरू चाहिँ कुनै पनि अथोरिटीले, क्षेत्रीय प्रशासनले, एमपीले, एमएलएले स्पोन्सर गर्नुभएको छ भने, फ्री अफ कस्ट दिनुभएको छ भने चाहिँ तपाईँहरूले त्यो बस फ्री अफ कस्ट भनेर युज गर्नु सक्नुहुन्छ। तर हामीलाई जस्तै अब हाम्रो कतिजनालाई हामीले अब अल ओभर इन्डियामा काम गर्दैछौँ, मुम्बईमा कतिजना हाम्रो स्ट्यान्डर्ड भिक्टिम्सहरू छन्, माइग्रेन्ट लेबर छन्, चेन्नईमा छन्, उनीहरूले हामीलाई सोधिरहेको छ, दिदी हामीलाई बस भए पनि ट्रेन भए पनि जे भए पनि गरिदिनुहोस् भनेर। र हामी पहिला सोध्छौँ तपाईँहरूले पैसा दिनु सक्नुहुन्छ कि हुँदैन, त्यसको उपरान्त हामी उपाय गर्छौँ। र यसलाई तपाईँहरूले प्राइभेट लिएर इस्यु बनाउने काम छैन। अहिले यो इस्यु बनाएर एक दुसराको खुट्टा तान्ने, अहिले त पोलिटिक्स तपाईँले छोडिदिनुहोस्। अहिले यो पोलिटिक्सको केही माने छैन, केही मतलब छैन। अहिले जस्ट हामीले चाहिँ हाम्रो एउटा सेफेस्ट प्लेसमा छिट्टो हामी पुगौँ, सेफ डेस्टिनेसनमा पुगौँ भनेर कसैलाई पनि गाली नगरिकन अहिले हामीले रिक्वेस्टले काम हुन्छ, जी हजुरले भएर काम हुन्छ। त्यसको मतलब भनेको हामी एकदमै डिप्राइभड हुनु पनि होइन, आफ्नो अधिकार त लिनु पर्यो, तर पनि रिसाएर अर्काको विषयमा अन्यथा बोलेर इगो प्रब्लम, इगो भन्ने कुरा बहुत ठुलो कुरा हो, इगो प्रब्लमहरू लिएर हो, त्यस्तोहरू लिएर चाहिँ अहिले हामी काम नगरौँ। किनभनेदेखिको हेर्नुहोस्, हामीलाई न कुर्सीको, हामी त ओपन बोल्ने हो, हामीले जे जे देख्छौँ त्यो प्रत्यक्ष रूपमा सबैको सामने राख्छौँ र हाम्रो पनि त्यस्तो केही छ भने तपाईँहरूले राख्दा हुन्छ। हामीलाई न कुर्सीको खाँचो छ, लोभ छ, न हामीलाई हाम्रो कुनै खदामाला पाउनुपर्छ, न कुनै चेयर प्रिसाइड गर्नुपर्छ, हामीलाई त्यस्तो केही मतलब छैन। हामी एउटा सिम्पल, हामी चाहिँ भन्छौँ कसैको हक अधिकार नमरोस् र व्यक्तिको हक अधिकार मर्छ भने चाहिँ, कसैले मार्छ भने, कसै गरिबको टाउको कुल्चिएर अगाडि बढेको छ भने चाहिँ त्यसमा हामी अवश्य विरोध गरेको हुन्छौँ, हामी एक्सपोज गरेका हुन्छन्, त्यस व्यक्तिको नाम लिएका हुन्छौँ, चाहे त्यो जो पनि होस्, चाहे त्यो जो पनि होस्, अनि विथ फुल प्रुफ। हामी हावामा बोल्दैनौँ, विदाउट एभिडेन्स हामी बोल्दैनौँ। र म नम्र निवेदन गर्छु, यति बेला त मिलेर काम गर्नुपर्छ दाजुभाइ दिदीबहिनी, यति बेला मिलेर काम गर्नुपर्छ। को अगाडि कुदेर फर्स्ट, को लास्ट, को घरमा बस्यो, को बाहिर गयो त्यो होइन, कसको फर्म अगाडि गयो, कसलाई अगाडि, मलाई भनेको मेरो मान्छे कसैको होइन। भोट दिँदा तपाईँहरू इन the future कसैले पनि पोलिटिकल इन्ट्रेस्ट राख्नुहुन्छ भने चाहिँ नि पब्लिकले दिन्छ भोट, र पब्लिक चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई त्यति बेला थाहा पाउनुहुन्छ। र यो अहिले यति सानो सानो कुरामा राजनीति गरेर म किनभनेदेखिको मलाई पनि एउटा डेफिनेटली एउटा फोन आएको छ, त्यो मेरोमा त्यो व्यक्तिको प्रुफ पनि छ। त्यस भाइहरूलाई हामीले सपोर्ट गरिरहेको थियौँ धेरै दिन बादमा, र बिचमा हामीले त्यो भाइहरूलाई छोडेर अर्को ग्रुपलाई पनि सपोर्ट गर्नु पर्यो, उनीहरूलाई मात्रै दिएको दिएको गर्नु हुँदैन भनेर अर्को ग्रुपलाई गर्दा त्यो भाइहरूको लागि चाहिँ मैले अर्को ग्रुपलाई फोन दिएको थिएँ, यो मान्छेलाई फोन गर र यो व्यक्तिहरूले तिमीहरूलाई रिलिफ दिन्छ भनेको थिएँ। तर त्यो भाइहरूलाई पनि फोन गरेर सोधेको थियो, तिमीहरूलाई चाहिँ अहिलेसम्म कसले हेर्दैछ भन्दा वन्दना दिदीको ग्रुप या अरू पनि कोही पनि एबिसिडी या जो पनि ग्रुपले हेर्दैछ भन्दाखेरि चाहिँ हुन्छ, हामी सोच्छौँ विचार गर्छौँ भनेर भोलिदेखिको टाप कसे। त्यस्तो हुँदैन। भिक्टिम्सले रिलिफ सबैको अधिकार हो, रिलिफ सबैको अधिकार हो। र अब चाहिँ के भइरहेको छ भन्दा यो हामीले गर्ने कम्ती मात्रामा गर्नु सक्छौँ, हामी कुनै बिग ठुलो अथोरिटी होइन, कुनै ठुलो बडी होइन, हामी यो देशको कम्ती मात्रामा भएको छ र अथोरिटीहरू निस्केर ठुल्ठुलो उयोहरू निस्केर अब हाम्रो मेन रेस्पोन्सिबल व्यक्तिहरू निस्केर चाहिँ यो चिजलाई ठुलो रूपमा देशव्यापी रूपमा चाहिँ तपाईँहरू गरिदिनुहोस्, अनि हामी तपाईँहरूलाई अवश्य सघाउँछौँ भन्ने मेरो अपिल हो। र यो राजस्थानको ट्रेन चाहिँ 29 तारिकको ट्रेन चाहिँ एकदमै हाम्रो शिखरमा जति पनि व्यक्तिहरू बस्नु भएको छ उनीहरूले नछुटोस् भन्ने मेरो नम्र निवेदन छ। अनि यत्रो सबै गरेर अब अर्को पोइन्ट आउँदैछु म, यत्रो सबै गरेर लडेर कुटाइ खाएर हो, पोलिटिसियनदेखिको लिएर सोसियल वर्करदेखिको लिएर लोकल अथोरिटिजदेखिको लिएर लडेर यत्रो हिटमा सबै गरेर व्यक्तिहरू कहाँ जाँदैछ? आफ्नो आफ्नो घर। र अब प्रब्लम कहाँ आयो भन्दा म हाम्रो पहाडवासी समाजको संस्थाहरू, समाजलाई, तराईलाई, हाम्रो जग्गा जग्गा ठाउँ ठाउँको डुवर्सको व्यक्तिहरूलाई, विशेष वरिष्ठ व्यक्तिहरू, सामाजिक व्यक्तिहरू, त्यहाँको प्रेसिडेन्टहरू, कुनै पनि समाजको प्रेसिडेन्टहरूलाई म नम्र निवेदन गर्छु, यहाँबाट अपिल गर्छु, एक्सेप्टेन्स दिनुहोस् आफ्नो भाइ बहिनीहरू वापस आउँदा।
कसैले पनि छिछि दुदुर नगर्नुहोस्, यो कुनै छुवाछुत छिछि दुदुर गर्नु हुँदैन आफ्नो दाजुभाइलाई। किनभनेदेखिको धेरै व्यक्तिहरू हाम्रो साथीभाइहरू छन् जो दिल्लीभित्र पोजिटिभ, कोभिड पोजिटिभ भएर आज रिलिज भइसके, आज नर्मल लाइफ बिताइरहेको छन्। र यो कोभिडलाई सोच्यो भने बहुत ठुलो कुरा हो, सोचेन भने एउटा नर्मल कुरा हो। र यसको लागि चाहिँ हामीले प्रिकसन्स, एउटा स्ट्यामिना हाम्रो स्ट्रङ राख्नु पर्यो, इम्युनिटी सिस्टम स्ट्रङ राख्नु पर्यो हामीले। अनि तातो पानी हाम्रो पहाडमा र त्यहाँतिर त प्राय प्राय तातो चिज खाएर या ज्वरोहरूबाट बच्ने र त्यस्तो प्रकारको कुराहरू र खानापिना राम्रो समयमा खाने, त्यस विषयले बाँच्छ। न कि तपाईँहरूले बाहिरबाट आएका जति पनि व्यक्तिहरू छन् उनीहरूलाई एउटा थर्मल स्क्रिनिङ गर्छन्, त्यसको बादमा एउटा फर्मल ट्रिटमेन्टहरू भएर आफ्नो त्यहाँनिर अहिले क्षेत्रीय प्रशासनको व्यक्तिहरूले दिइरहनु भएको छ, साथै एनजिओहरू, होटल्सहरू मिलेर काम गर्नुभएको छ। त्यसको बादमा एउटा फर्मल मेडिकल चेकअप भएपछि उनीहरू घर जान्छ। तपाईँहरू त यस्तो विषय गर्नु हुँदैछ कि त्यो बाटो जाँदाखेरि चाहिँ तपाईँहरूले के गर्छ भने त्यो मान्छेलाई त्यो बाटो जाँदा त्यो बाटो छुनु हुँदैन, त्यो बाटो जानु हुँदैन, त्यसरी कोरोना आउँदैन। त्यो चाहिँ सिकनेस अफ मेन्टालिटी, दिमागी बिमारी हो। हेर्नुहोस्, हामी यत्रो आज लडिरहेको छ किनभनेदेखिको हाम्रो छोराछोरीहरू, हाम्रो घर परिवारलाई घर पठाउनुको लागि चाहिँ हामीले आज यति डरलाग्दो लडिरहेको छ। र घरमा आएर चाहिँ तपाईँहरूले नकार्दाखेरि चाहिँ त्यस व्यक्तिहरूलाई चाहिँ लाइफ टाइम एउटा सोसाइटीपट्टि घृणा हुन्छ। र एक्सेप्टेन्स दिनुहोस् तपाईँहरूले, एउटा गाउँको बुढापाकाहरू भएर। अनटचेबिलिटी होइन, एउटा डिसिप्लिन हुनुपर्छ, एउटा डिसिप्लिन सोसाइटी, यो एउटा पार्ट अफ सोसाइटी हो। अनि अर्को कुरा म भन्छु, कुनै पनि बिर्खे, कुनै पनि रामे, कुनै पनि सीता, गीता, जसले पनि भाइ बहिनी दिदीबहिनीहरू घरबाट बाहिर जान्छ नि, पुणेमा गएर काम गरेर घर चाहिँ दार्जिलिङमा बनाउँछ, सिङ्गापुरमा गएर काम गरेर छोराछोरी दार्जिलिङ पढाउँछ या उनीहरूको फाइनली घर त दार्जिलिङ हुन्छ। वर्षमा चाड एउटा दसैँ तिहार मनाउनु आएर दार्जिलिङमै आएर इन्भेस्टमेन्ट गर्छ। हाम्रो त इकोनोमी सिस्टमलाई सपोर्ट गरेका छन् यो बाहिर बस्ने भाइ बहिनीहरूले। जति पनि अहिले फर्केर आउनु हुँदैछ नि, तपाईँहरूले त स्वागत गर्नुपर्छ, उहाँहरूलाई खदामाला लगाएर स्वागत गर्नुपर्छ। यिनीहरू चाहिँ त्यहीँनिर बसेर सामाजिक बर्डन भएनन्। जब अपर्च्युनिटी हाम्रो जग्गामा छैन, यो सबैलाई थाहा भएको विषय हो। अनि उनीहरू चाहिँ त्यस जग्गाबाट चाहिँ जबको बर्डन, नोकरीको बर्डनहरू बाँड्नका लागि, घर परिवारको लागि सपोर्ट गर्नुको लागि बाहिर गएर कमाएर इन्भेस्टमेन्ट चाहिँ त्यही लोकल एरियामा हुन्छ। उनीहरू हाम्रो सोर्स अफ इन्कम हो। आज भोलि दार्जिलिङमा दोकानहरू चल्छ भनेदेखिको आज भोलिको दिनमा खरसाङतिर, त्यो पाखातिर मार्केटमा चहल पहल छ भनेदेखिको त्यहाँको बिजनेस छ भनेको यो व्यक्तिहरूले गर्दा। तपाईँहरूले यिनीहरूलाई माइनस गरेर त्यहाँको लोकलले मात्रै कमाएकोले गर्नुहोस् त, भोलिदेखिको त्यहाँको इकोनोमी सिस्टम कस्तो चाहिँ हुँदो रहेछ, हाम्रो अवस्था कस्तो चाहिँ हुँदो रहेछ। जहाँबाट पनि लिएर कमाएर त आफ्नो जग्गामै आफ्नो घरमै हाल्छ। र चाहिँ यिनीहरू चाहिँ हाम्रो चाहिँ एउटा डाइरेक्ट इकोनोमिकको सोर्स हो। यो चाहिँ हामीले बुझ्नुपर्छ है दाजुभाइ दिदीबहिनीहरू, समाजको बुढापाकाहरू, हाम्रो समाजको कुनै पनि जग्गाको नम्र म अपिल गर्दैछु, कुनै पनि कानुनी कारवाही गर्नु हामीलाई बाध्य नबनाउनुहोस्। ठिकै छ, प्रिकसन राखेको राम्रो हो। छिछि दुदुर अभद्र शब्द अन्यथा नबोलिदिनुहोस्, त्यो गलत चिज हो। उनीहरूले नै तपाईँहरू त्यहाँनिर स्कुलको मालिक हुनुहुन्छ भने यस व्यक्तिको छोराछोरीहरू त्यहाँ पढेका छन्, तपाईँहरू त्यस एरियाको घरको मालिक हुनुहुन्छ भनेदेखिको यो नानीहरूको छोराछोरीहरू यो बाहिर बस्ने माइग्रेन्ट लेबरहरूले नै कमाएर पठाएको खर्चमा चाहिँ त्यहाँको सिस्टम चलिरहेको छ। अनि उनीहरूले नै त्यहाँनिर जति पनि जबको बर्डन्सहरू छ नि, जुन चाहिँ पनि गभर्मेन्टको जबको बर्डन्सहरू यिनीहरूले बाँटिदिनु भएको छ। नभएदेखिको आपद विपद त अझै सङ्कट। अहिले हाम्रो हाइएस्ट लिट्रेसी रेट हामी प्राउड गर्छौँ दार्जिलिङको लागि, तराई डुवर्समा हाम्रो नेपाली भाषीहरू बिचमा हाइएस्ट लिट्रेसी रेट हामी प्राउड हुन्छौँ भनेदेखिको यिनीहरूको हार्डवर्कले, यिनीहरूको सेक्रिफाइसले गर्दाखेरि, बुझ्नुभयो। अनि विदेशतिर बस्नेहरू जो इजरायलमा छन्, अमेरिका, लन्डन जहाँ जहाँ पनि छन्, एभ्री इयर आउँदा त हामी त बिगटक दिन्छौँ त समाजमा होइन, हाम्रो यस्तो त फरेनमा छ, यति कमाउँछ, यति लाख ल्याउँछ, यति। आज उनीहरूलाई पर्दाखेरि चाहिँ कसले बोलिदिने? र यो बिमारी भनेको सबैलाई हुने कुरा हो, तपाईँ हामीलाई मात्रै होइन। र उनीहरूले स्पेसिफिकली तपाईँहरूको लागि बिमारी लिएर आइदिएको होइन। मान्छे त मर्नु र बाँच्नु भगवान्को हातमा छ भन्छ, तर आजको दिनमा कोरोनाको हातमा पनि हुँदो रहेछ, पहिलोपल्ट जानियो। तर हाम्रो एउटा समाजलाई चाहिँ हामी प्रुभ गरौँ। तपाईँ हामीहरू मिलेर होइन, सबैजना मिलेर चाहिँ एउटा हाम्रो समाजमा हाम्रो दाजुभाइलाई एक्सेप्टेन्सको कुरा हामी पहिला पनि धेरै एनजिओहरूले पहिला पनि एक्सेप्टेन्सको कुरा गर्छौँ। जस्तै हामीले कतिजना रेस्क्युको नानीहरू ल्याउँदाखेरि पनि सामाजिक एक्सेप्टेन्स हुँदैन र त्यसमा पनि हामी काम गरेको छौँ। तर यो बिमारी चाहिँ छुवाछुतको बिमारी होइन। त्यसमा चाहिँ तपाईँहरूले बरु तपाईँले होम क्वारेन्टाइन जो जसलाई दिएको छ उनीहरूको घर वरिपरि ल्याएर राखिदिनुहोस् न, रासिन पानीहरू उनीहरूको घर वरिपरि चाहिएको चिजहरू राखिदिनुहोस्। आफ्नो 14 डेजको जति दिनको उनीहरूको गभर्मेन्ट या आफ्नो हेल्थको अकर्डिङ हेल्थ मिनिस्ट्री या जुनै पनि हेल्थ डिपार्टमेन्टको इन्स्ट्रक्सन्स अगाडि जति दिन पनि उनीहरूले त्यो सबै गरिसक्नुहुन्छ, त्यसको बादमा they have every right to live their life normally। हामीले कसैको पनि जिउने अधिकार र डिग्निटी चाहिँ हामीले खोस्नु सक्दैनौँ। र म हाम्रो समाजका आजभोलि दिनमा धेरै यस्ता प्रश्न आइरहेको छ, हामीलाई त यताबाट पनि दियो अरे दिदी, उताबाट पनि दियो अरे, अब त समाजको पर्मिसन चाहिन्छ। समाजको पर्मिसन भन्दा ठुलो हेल्थ डिपार्टमेन्टको पर्मिसन ठुलो हो यो बिमारीको लागि। आजको दिनमा तपाईँको परिवारको नानीहरू बाहिर छैन होला, तर तपाईँको अर्को पडोसीको घरको छ, तपाईँको शाखा सन्तानको नानीहरू बाहिर छ, बुझ्नुभयो? सबैलाई एउटै सोच्नुपर्छ। र यति लडेर मरेर परेर आज हामी घर जाँदाखेरि चाहिँ हाम्रो यो बाहिरबाट आएको दाजुभाइ यो नानीहरूलाई या कसैलाई पनि चाहिँ रुवाउने चाहिँ हाम्रो कुनै पनि अधिकार छैन, बुझ्नुभयो? एउटा ड्राइभरदेखिको लिएर एउटा कुनै पनि कुक या एउटा सेफ, ठुल्ठुलो होटेलको सेफहरूदेखिको लिएर कुनै पनि एउटा स्किल्ड अनस्किल्ड लेबरले कमाएको पैसा चाहिँ पहाडमै हाल्छ, त्यहाँकै उयो इकोनोमिक सिस्टमलाई स्ट्रेन्थेन गराउँछ, स्ट्रङ गराउँछ। बरु अर्कालाई छुवाछुत गराउनु, अर्कालाई हेप्नु, अर्काको लागि एकदम समाज बसेर मेरो अर्डर गरेर अर्डर पास गर्नुभन्दा अगाडि चाहिँ नि तपाईँको इम्युनिटी सिस्टमहरू ठिक गर्नुहोस्, तपाईँको हेल्थ ठिक गर्नुहोस्, तपाईँको राम्रो खानाहरू खाएर आफ्नो घरमा डायबेटिक पेसेन्ट्सहरू छ भने, कुनै पनि प्रकारको यस्तो क्यान्सर पेसेन्ट छ भने राम्रोसँगले हेल्प गर्नुहोस्, आफ्नो हेल्थलाई स्ट्रङ राख्नुहोस्। भोलिको दिनमा यो बाहिरबाट आउनेले होइन, तपाईँले नै कताबाट कोरोना ल्याउनु भयो भने तपाईँलाई बाँच्नु साह्रो पर्छ। र कोरोना चाहिँ अब वे अफ लाइफ भएको छ, योसँगै हामीले बाँच्नु जरुरी छ। र म नम्र निवेदन गर्दै म यति नै भन्न आएको हो, अपिल गर्न आएको हो, एउटा चाहिँ हाम्रो अथोरिटीलाई, एमपी, एमएलए होइन, हाम्रो जति पनि व्यक्तिहरू हुनुहुन्छ, कमिसनर, वार्ड कमिसनरदेखिको जति पनि, स्पेसली रेलवे त सेन्ट्रल सब्जेक्ट भएको हुनाले गर्दाखेरि हामी राजु विष्टज्यूले नै एकदमै धेरै कुरा एरेन्ज गरिदिनु पर्ने यो रेलको विषयमा। र जहाँ एज लङ एज यहाँसम्म लगेर एनजिपीसम्म छोडेपछि त्यहाँदेखिको उता क्षेत्रीय प्रशासनले कसरी उनीहरूलाई क्वारेन्टाइन गर्दैछ, कतिको हेल्थ एन्ड हाइजेनिक राख्दैछ, जति पनि रिपोर्ट छ हामीलाई तपाईँहरूले पठाउँदा हुन्छ निर्धक्क हिसाबले। र कसैलाई पनि अननेसेसरी विदाउट एनी रिजन कसैलाई ब्लेम नलगाउनुहोस्। ठोस सबुत छ भने मात्रै हामीले कसैलाई ब्लेम लाउन सक्छौँ। यति बेला चाहिँ सबैको दरकार छ, सबैको जरुरत छ। अनि जो पनि नर्मल ट्रेनको बुकिङ भएर जानु हुँदैछ 1 तारिकदेखिको उता, उनीहरूले पनि आफ्नो राम्रो प्रिकसन गरेर र आफ्नो लोकल एरियालाई इन्फर्म गरेर तपाईँहरू राम्रोसँगले जानुहोस्। अनि त्यति नै भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। र फेरि पनि यस्तो प्रकारको कुनै पनि अन्याय र केही छ भनेदेखिको मेरो नम्बर प्राय प्राय सबैकोमा छ। कसरी यसलाई ट्याकल गर्नुपर्छ तपाईँ हामी मिली ट्याकल गरौँला र यो पेन्डेमिकलाई हामीले यसरी नै जित्नुपर्छ भन्दै म बिदा लिन्छु। जय गोर्खा, जय हिन्द।